जेलरले छोड्नु भयो भने हामीले तपाईँलाई रोक्न मिल्दैन। ल त्यति चाहिँ हो।
रहेछ भन्ने कुरा
केपी सेरे प्रचण्ड चोर चाहिँ भ्रष्टाचार देश बेच्नेलाई चाहिँ लुकाउने।
न कसैलाई।
उहाँलाई सरकारले
देशमा कानुन छैन अहिले।
अन्यत्र लगिँदैछ, तपाईँ देख्न सक्नुहुन्छ गाडीमा भरेर यति बेला कैदीबन्दीहरूलाई यहाँ असुरक्षित भयो भनेर अन्ततिर सारिएको छ, यहाँ लगिँदैछ यसरी धमाधम।
छरपष्ट भएको छ। ल म भित्र छिराउँदिनँ।
यो गाडी त्यहाँ अगाडि जान्छ, हामीलाई जबरजस्ती भित्र ठेलाउँछन्।
तपाईँलाई यति गर्छु।
होइन दाइ, म न्याय माग्न आएको नेपालमा मलाई 10 वर्ष बिना कमाएर म आफ्नो देशमा म सुरक्षित छैन दाइ।
भनेको कुरा पख न।
जहाँबाट यो फुट्यो नि त्यहाँसम्म गएर बस्नु। ल म जेलरलाई बोलाउँछु।
होइन हो, रोडमा भनेको, रोडमा भन्नुभएको
होइन।
बढी कैदीबन्दीलाई फर्काउन सफल भएपछि भागेका कैदीबन्दीलाई
हाल्नु खोज्दाखेरि उहाँहरूले यसै पनि हाल्न सक्नुहुन्छ। हामी जाउँ ल, होइन हामीले उहाँहरूले जेलर ल्याउँछु भन्नु यति कुरा उहाँले भन्नुभएको कुरा हामीले मान्नुपर्छ।
म जेलर बोलाउँछु।
ल होइन, यतिसम्म
ल म जेलर बोलाउँछु।
नेपाली भएर छोडिदिनुहोस्।
हामी किन आयो त्यतिकै त छैन होला। होइन,
र एउटा कुरा चाहिँ म भन्न तपाईँ त कुरा
भएको कुरा हो, भएको कुरालाई मान्नुपर्छ। भाग्नु खोजेको देखेको खुद भाइले भनेको, एउटा भाइले भन्यो, यहाँ भनेको हो। त्यतिकै भागेर अहिले फेरि ऊ गएर पुलिसले त हान्छ, कुट्छ बाबु, मारी कुट्छ, छोड्ने सही बाटो लाग्नुपर्छ।
आफन्तलाई बोलाएर आफन्तलाई बोलाउनु दुई तिनजना जवानी राखेर
यो प्रणाली टाइम लाग्छ, यति चाँडै 2-4 महिना 6 महिना त अब एकसाथ त्यत्तिकै नै
आज तपाईँले जे भनिराख्नु भएको छ, तपाईँले मेरो पोजिसनबाट मैले त्यो तपाईँलाई अथवा तपाईँहरूलाई दिन सक्ने अवस्था छ होला त यसो सोध्नु। तपाईँले मेरो पोजिसन
हाम्रो पनि एउटा कुरा
नेपाली भएर छोडिदिनुहोस्। एकचोटि म नेपाली हो भन्नुहोस्।
रहेछ भन्ने कुरा
केपी सेरे प्रचण्ड चोर चाहिँ भ्रष्टाचार देश बेच्नेलाई चाहिँ लुकाउने।
न कसैलाई।
उहाँलाई सरकारले
देशमा कानुन छैन अहिले। देशमा कानुन छैन।
सकिन्छ भन्दा नि सक्ने रहेछ भन्ने बाटो
दाजु, तपाईँहरूले हामीलाई नहेरे हामीलाई कसले हेर्ने क्या? तपाईँहरू त हाम्रो अभिभावक, हामीलाई तपाईँहरूले नहेरे कसले हेर्ने?
रबिलाई निकाल्ने
अब
तपाईँहरूको कति प्रश्नको उत्तरै छैन मसँग।
भित्र गोली चलाउँछ तिनीहरूले आएर, अब हामीलाई हेर्ने कसले?
यही कुरामा जुन
पुलिस त थाहा छ, पुलिसले गरिरहेको छ।
यही कुरामा
यो त अत्याचार भएन।
दुनियाँ गयो, जेलर त गएको छैन नि, ऊ त पदबाट मुक्त छैन नि, जेलर छ पदबाट मुक्त।
यसो गर्नुहुन्छ,
हाम्रो जेलर त
अहिले जेलर कहाँ हुनुहुन्छ एक्ज्याक्टली थाहा छैन, तर म जेलरलाई बोलाउँछु।
जेलर
एकचोटि तपाईँहरू बसेर कुरा गर्नु। यो चाहिँ के भने जेलरले छोड्नु भयो भने हामीले तपाईँलाई रोक्न मिल्दैन। ल त्यति चाहिँ हो। तर त्यसको लागि एउटा भनौँ, एउटा रिक्वेस्ट, तपाईँहरू अघि सुरुको भन्दैन म, जहाँबाट यो फुट्यो नि त्यहाँसम्म गएर बस्नु। ल म जेलरलाई बोलाउँछु।
होइन हो, रोडमा भनेको, रोडमा भन्नुभएको
होइन, 1 किलोमिटरको छरपष्ट भएको छ। ल म भित्र छिराउँदिनँ।
यो गाडी त्यहाँ अगाडि जान्छ, हामीलाई जबरजस्ती भित्र ठेलाउँछन्।
ल म तपाईँलाई यति गर्छु।
होइन दाइ, म न्याय माग्न आएको नेपालमा मलाई 10 वर्ष बिना कमाएर म आफ्नो देशमा म सुरक्षित छैन दाइ।
एकछिन भनेको कुरा पख न।
आधा घन्टा विश्वास गर्न सक्नुहुन्छ?
हजुरहरूले के भन्यो, हामीले केही उपाय गरिरहेको छौँ, फोन गरेर दिएको हुन्छ। फोन गरेको यही हो। हजुरहरूले फोन गर्नुभयो, यही मगाउनु भयो।
अनिल बाबु अलिक बिस्तारो बोल बाबु, यहाँ मिल्ने कुरा गर्नु
किन आयो त्यो सोध्नु। हामी किन आयो यहाँ? त्यतिकै त छैन होला।
होइन।
र एउटा कुरा चाहिँ म भन्न खोजेँ, तपाईँ त कुरामा भुल्याएर यहाँ दुई दुईजना मान्छे ठेल्दै लग्दै हालिदिइरहेको छु। म सबै हेरिरहेको छु, मान्छे उता लग्दैछ।
ए अनिल,
भागेर गएको मान्छेलाई
अनिल
होइन, यहाँ धेरै धेरै मान्छेहरू आइपरिसकेको छ। मैले हेरेको छु।
होइन, कैदीहरू गलत पनि हुन सक्छ, सबै सही हुन्छ। हामीले किन भन्दा गलत मान्छेलाई गलत
भागेर गयो नि।
ए अनिल, बाबु।
जनताहरूले भनेर मात्र
ए अनिल, भएको कुरा हो।
भएको कुरालाई मान्नुपर्छ। भाग्नु खोजेको देखेको खुद भाइले भनेको, एउटा भाइले भन्यो, यहाँ भनेको हो होइन।
खोजेको मान्छे समात्नुपर्छ।
हाम्रो आँखा छ, हामी बाबु भएको कुरा उल्टो कुरा गरेर हुँदैन।
उहाँहरू यसरी तोडफोड गरिरहेको थियो बाहिरबाट, हामी भित्रबाट तोडफोड गर्ने
हजुरले जेलर ल्याउनुहोस्,
तपाईँहरू भाग्नु भएको छैन, यो म
भाग्न मनै भएको भए
हामीले
भन्छु,
त्यत्रो हिजो राति हामीले
हामी
तपाईँहरू भाग्दैन
केही गरेको छैन।
बिना
भनेर
तर
काममा बिना
तर म जेलर बोलाउँछु, तर जहाँबाट सुरु गरेको त्यहाँ पुग्नु
हिजो आज बिहानको जब गोली चल्यो नि कारागारभित्र, आँसु ग्यास फाल्यो नि, त्यसपछि हामी सुरक्षित
होइन
मान्नुहुन्छ त्यति?
भएनौँ जेलभित्र।
त्यति मान्नुहोस्, हामी
त्यसपछि भाग्नु खोजेको हो हामी।
त्यति त मान न यार।
त्यतिसम्म जाँदा रोडै हो
हामीलाई
गोली लागेर मान्छे
आखिर।
होइन, जहाँबाट सुरु गरेको मात्र लाग्दैन,
कारागारमा
बाबु, ओइ बाबु, सब
तपाईँहरू पनि हाम्रो मान्छे हो।
हिजो राति झडप भयो, तिनीहरूको दुश्मनी हामीसँग किन?
पानीको प्यासमा छौँ, दुनियाँ छ, एटलिस्ट त्यहाँभित्र पानी त खान पाउँछ।
त्यहाँ गएर पानी छ कि
हामी त एउटा थुनुवामा बसेको कैदी जस्तो चार कुनामा
उहाँहरूले व्यवस्था गर्नुहुन्छ त्यति।
लिएर हाल्छ दाइ।
हामी भाग्ने कहाँ?
हाल्नै खोज्दा त यहीँबाट नि सक्नुहुन्छ यार, किन बुझ्दैनौ?
अहिले नै तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ? 50 जना नै हुनुहुन्न?
अहिले अब यस्तो ट्र्यापमा परिसक्यो, हाल्नु खोज्दाखेरि उहाँहरूले यसै पनि हाल्न सक्नुहुन्छ।
पछाडि को छ हेर्नु ल, हेर्नु त 50 जना हुनुहुन्छ।
हामी जाउँ ल, होइन हामीले उहाँहरूले जेलर ल्याउँछु भन्नु, यो त्यति कुरामा हामीले मान्नुपर्छ।
यहाँ 50 जना नै म जेलर बोलाउँछु।
उहाँले भन्नुभएको कुरा हामीले मान्नुपर्छ।
ल ल, म जेलर बोलाउँछु, जहाँबाट सुरु गरेको त्यहीँ गएर बस्नु, त्यहाँबाट भित्र जानु।
होइन यतिसम्म हामी मान्नुपर्छ। जाउँ, त्यहाँसम्म चाहिँ गइदिउँ। जेलर आएपछि पुरा सही मान्छेमा किन यस्तो भयो त? ए बाबु छोडिदे, आखिर बसिस् होइन बाबु, जेल बसियो होइन जेल। बाबु अलिकति छ नि दुःख भनेको हुन्छ बाबु, त्यतिकै भागेर अहिले फेरि ऊ गएर पुलिसले त हान्छ कुट्छ बाबु, मारी कुट्छ, छोडिदे, सही बाटो लाग्नुपर्छ बाबु। ए प्रभु जाउँ, उहाँ पानीको व्यवस्था हुन्छ, केही गरिदिनुहुन्छ, अलिकति प्यास मेटाउनु पाउँछौँ, बस्नु।
दर्शक, यो दृश्य हामी डिल्ली बजार कारागार बाहिरबाट यो दृश्य देखाइरहेका छौँ। यहाँ केही छिन अगाडि यहाँ कैदीबन्दीहरूले आगजनी गरेर यस क्षेत्र यो डिल्ली बजार कारागारमा आगजनी गरेर गेट फोडेर उहाँहरू भाग्न सफल हुनुभएको थियो भने त्यस्तै नेपाली सेनाले ठुलो अपरेसन चालेर भागिसकेका लगभग 100-150 मिटर अगाडि पुगिसकेका कैदीबन्दीलाई यति बेला नेपाली सेनाले फर्काउन सफल भएछ। उहाँहरूलाई फर्काउँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यी बङ्करहरू राखेर यति बेला नेपाली सेनाले चुस्त दुरुस्त तयार अवस्थामा रहेर यति बेला उहाँहरूलाई फर्काउन सफल भएछ। तपाईँ देख्न सक्नुहुन्छ कैदीबन्दीहरू फर्किँदैछन्, झोला बोकेर कैदीबन्दीहरू फर्किरहेको अवस्था छ। नेपाली सेनाले 500 भन्दा बढी भागेका कैदीबन्दीलाई फर्काउन सफल भएको छ। नेपाली सेना सफल भएपछि यति बेला नेपाली सेना बिस्तारै यहाँबाट लाग्दैछ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला नेपाली सेनाले 500 भन्दा बढी कैदीबन्दीलाई फर्काउन सफल भएपछि भागेका कैदीबन्दीलाई फर्काउन सफल भएको छ नेपाली सेना। हुन्छ, यहाँ विदेशी नागरिकहरूको पनि आगमन भएको छ। यति बेला नेपाली सेनालाई ठुलो सफलता हात परेको छ। यति बेला देख्न सक्नुहुन्छ जेनजी पुस्ताले आन्दोलन गरेसँगै नेपाली सेनाले कैदीबन्दीहरू यति बेला भकाभक तपाईँ देख्न सक्नुहुन्छ। यति बेला भागेका कैदीबन्दीहरू पनि यति बेला पुनः कारागारतिरै फर्किँदैछन्। यो दृश्य हामी तपाईँलाई डिल्ली बजार कारागार बाहिरपट्टिबाट यो दृश्य देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ भागेर लगभग 150 मिटर अगाडि पुगिसकेका कैदीबन्दीहरू जुन किसिमले डिल्ली बजार कारागारमा आगजनी गरेर तोडफोड गरेर भागेका कैदीहरूलाई नेपाली सेनाले सकुशल बाटोबाट उद्धार गरेर यति बेला फर्काएको छ भने र यहाँ बसिराख्नु भएको छ भने अबको केही छिनमा उहाँहरू पनि यस कारागारभित्र प्रवेश गर्ने लगभग तयारी गरिराख्नु भएको छ। एक एक गरेर बिस्तारै बिस्तारै धेरै कैदीबन्दीहरू भित्र पसिसकेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै यसरी भागेका कैदीबन्दीहरू यसरी बिस्तारै बिस्तारै कारागार प्रवेश गर्दैछन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँ 500 भन्दा बढी कैदीबन्दीहरू डिल्ली बजार कारागारमा आगजनी गरेर भाग्न सफल भएका थिए भने त्यसलाई नेपाली सेनाले उद्धार गरेर पुनः कारागार परिसर बाहिरपट्टि ल्याइसकेको अवस्था छ भने यति बेला तपाईँ देख्न सक्नुहुन्छ नेपाली सेनाले फेरि पनि दमकल आइरहेको छ, एम्बुलेन्स आइरहेको छ, दमकल आइरहेको छ। यहाँ आगजनी भइरहेको छ। यति बेला पनि कारागारमा आगो लागिरहेको अवस्था छ भने निभाउनको लागि यति बेला कैदीबन्दीहरू भट्टाभट फेरि कारागारतिरै फर्किरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यति बेला कैदीबन्दीहरू जुन भाग्न सफल भएका थिए,
आर्मीको घेरामा
भाग्न सफल भएका कैदीहरूलाई परिसर बाहिर।
जाने आउने गर्दै फेरि कैदीहरू।
ल हुन्छ सर।
उल्टो भएर
यसरी यो गेट पनि तोडेर भित्र आगजनी गरेर यहाँका कैदीबन्दी भाग्न खोजेका थिए र त्यसलाई नेपाली सेनाले
यो छ नि यो बाटोभन्दा उता गइदिन्छ।
यताले यति बेला सेनाले अलि ठाउँ छोड्न भनिरहेको भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
बन्दै गरिदिनु पर्छ एकैछिन। अब गाह्रो पनि छ, अब अप्ठ्यारो पनि छ, भन्न पनि गाह्रो छ है। अलिकति थोरै थोरै गइदिनु भयो भने हामी पनि तपाईँहरूलाई अलिकति जानु, अलिकति लाइट चाहिँ बन्दै गरिदिनुहोस्, माथिबाटै आइरहेछ, नगरिदिनुहोस्। लाइट भइरहेकोले हामीलाई अप्ठ्यारो परिरहेको छ भन्ने कुराहरू अलिकति।
यति बेला नेपाली सेनाले यति बेला यहाँबाट ठाउँ खाली गराइरहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। नेपाली सेनाले यति बेला यहाँ खाली गराइरहेको अवस्था छ। नमस्कार। आन्दोलनमा पुरै देखिनु बेला यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीको संयोगमा यति बेला यहाँका कैदीबन्दीलाई जब डिल्ली बजार कारागारमा कैदीबन्दीले नै आगो लगाएपछि यति बेला कैदीबन्दीलाई अन्यन्त्र सारिँदैछ। तपाईँ देख्न सक्नुहुन्छ कैदीबन्दीलाई लिनको लागि, यो सार्नको लागि यसरी एपिएफको भ्यान पनि आइपुगिसकेको छ। यसरी यहाँ अन्यन्त्र अब यहाँ जुन आगजनी गरेपछि यहाँ बस्न अप्ठ्यारो भएपछि कैदीबन्दीलाई अन्यन्त्र सार्ने तर्खर भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला अब धमाधम कैदीबन्दीहरूलाई यहाँबाट अन्यन्त्र सार्ने तयारी भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ कैदीबन्दीहरू झोला झाम्टा बोकेर यसरी चढ्दै हुनुहुन्छ गाडीमा। उहाँहरूलाई अन्यन्त्र यहाँ आगजनी भएसँगै र यहाँ तोडफोड भएसँगै बस्ने सुविधा नभएपछि उहाँहरूलाई यसरी कैदीबन्दीलाई यसरी आर्मीले अन्यन्त्र सारिरहेको छ, देख्न सक्नुहुन्छ। धमाधम यति बेला कैदीबन्दीलाई अन्यन्त्र सारिँदैछ, देख्न सक्नुहुन्छ। यहाँ आगजनी भएसँगै यति बेला यहाँ रहेका कैदीबन्दीहरूलाई
अलि पछाडि ओइ बोलो दाइ, बोलो दाइ, त्यो कभर गर्न,
हस्
एउटा
कैदीबन्दीलाई यहाँबाट आगजनी गरिसकेपछि यहाँबाट अन्यन्त्र सारिँदैछ। तपाईँ देख्न सक्नुहुन्छ कैदीबन्दीहरूलाई यति
गाडीमा होइन सबैजना।
बेला
ल म समात्छु, तपाईँहरू दुःख नगर्नु
हुँदैन, जाँदैनौँ हामी अगाडि, टेन्सन गर्नु पर्दैन।
ओ पङ्कज।
अन्यन्त्र लगिँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। गाडीमा भरेर यति बेला कैदीबन्दीहरूलाई यहाँ असुरक्षित भयो भनेर अन्ततिर सारिएको छ, यहाँ लगिँदैछ। यसरी धमाधम कैदीबन्दीहरूलाई अन्यन्त्र सारिँदैछ, तपाईँ देख्न सक्नुहुन्छ। ठुलो मात्रामा अझै पनि कैदीबन्दीहरू बाहिर बसिरहेको अवस्था छ। यति बेला डिल्ली बजार कारागारमा 500 भन्दा बढी कैदीबन्दी यहाँबाट आगजनी गरेर भाग्न सफल भएका कैदीबन्दीहरू बिस्तारै बिस्तारै तिनीहरूकै सुरक्षा संयन्त्रको अगुवाईमा यति बेला आउँदैछन्, भित्र पस्दैछन्।
के तिनीहरूको फोटो यहीँ बस्छु भन्ने।
आगजनी भएपछि यति बेला यहाँका कैदीबन्दीहरू भाग्न तर्खर परेका थिए, भाग्न खोजेका थिए र त्यसलाई नेपाली सेनाले ल्याइसकेको थियो।
प्रहरी नेपाल पुलिसको गाडी पनि आइसकेको छ।
फर्काइसकेपछि यति बेला यहाँ जुन किसिमले भाग्ने भनेर खोजेका थिए र त्यति बेला प्रहरी प्रशासनले भने नेपाली सेनाले फर्काएको छ।
अब फेरि उहाँहरूलाई यहाँबाट यो गाडीमा
यति बेला फेरि डिल्ली बजार कारागारबाट अन्यन्त्र लगिँदैछ यहाँका
सरिरहेको अवस्था छ। अन्त यति बेला तपाईँले देख्न सक्नुहुन्छ कि
कैदीबन्दीहरूलाई गाडीमा स्थानान्तरण गरिराखिएको छ।
स्थानान्तरण गर्नको निम्ति कैदीहरूलाई भित्रबाट लिएर आउँदै गरेको अवस्था छ।
केही कैदीबन्दीहरू बाहिर सडकमा छन् जो सेनाले त्यहाँ घेरेर नियन्त्रणमा राखिरहेको छ नेपाली सेनाले, र यी भित्र भएका कैदीबन्दीहरूलाई स्थानान्तरण गरिँदैछ।
नेपाली सेनाको कमान्डमा यति बेला कैदीहरू उतापट्टिको साइडमा छ र आइसकेको अवस्था छ।
यहाँ देख्न सक्नुहुन्छ एक भित्रबाट झोलामा यसरी सामानहरू उतातिर बोकेर।
कैदीहरू फेरि बन्दी अवस्थामा छ र यति बेला कैदीहरूलाई सार्नको निम्ति कैदीहरूलाई स्थानान्तरण यहाँबाट चाहिँ सेन्ट्रल जेलतिर लाने कुरा भइरहेको छ र कैदीहरू चाहिँ सबैजना ऊ साइडमा बसिरहेको अवस्थामा छ। कैदीहरू सबैजना त्यहाँनिर
कैदीहरूलाई उठाइराखेको हो कि हो यो
यो अवस्था चाहिँ कैदीहरूको त्यहाँनिर छन्।
कैदीबन्दीहरू हो।
कैदी निकाल्ने गरेको काम जारी छ। यति बेला कैदीहरू टिभी लिएर सबै कुरा लिएर
ए तपाईँहरूको
गाडीहरू अगाडि आइरहेको अवस्था छ।
तपाईँहरू।
यति बेला सबैजनालाई आफ्नो
यहाँ सरकारी वकिलहरूलाई
आफ्नो नियन्त्रणमा लिइसकेको अवस्था छ।
कागजात मिलाउनु पर्ने अवस्था हुन सक्छ, त्यही कारणले गर्दाखेरि
आर्मीको।
यति बेला नेपाली सेनाले यो अवस्थालाई कन्ट्रोल गरिएको छ र यति बेला सबै भाग्नको निम्ति रेडी अवस्थामा थियो यिनीहरू।